जाऊ, phone गर्दै गर।
Thank you, thank you, bye. तँलाई त म सधैँ फोन गर्छु, मिस कल गर्छु।
नखोल यतिकै लिएर
सगरमाथा बिजनेस सुरु गर्दैछौँ नेपालमा यङ उमेरमा भने प्लिज राजनीति चाहिँ बुझ है, राजनीति नबुझिकन राजधानी हेर्ने हो। यत्रो बिल्डिङ छ, कस्तो दामी दामी रोडहरू छ यार।
बल्ल थाहा भयो दादाको मान्यता।
विदेश नजानु भनेर कसैलाई भन्यो भने मान्छेहरूले मलाई नराम्रो भन्न सक्छन्। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back your favourite back. दाजुभाइ दिदीबहिनीहरू, त्यसको पुटिङ पुटिङ हामी बसेको हामी चाहिँ कहाँनिर भने ठ्याक्क धरहराको साइडमा हो कि, धरहराको साइडमा हो। राति चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। अनि आज चाहिँ अब जापान भ्लग नै हो यो, किनकि नेपाल टु जापान भन्दा पनि आज अलिकति एक्सपेन्सिभ महँगो टिकट काटेर जाँदैछु। अनि अर्को कुरा चाहिँ एडभान्सर पनि हो मेरो लागि। र यो नेपाल टु जापान
एडभेन्चर हो, त्यो झुन्डे जान लाग्यो।
सुन्नु नि मेरो कुरा। अनि यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब जापानको भ्लगहरू हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्दै हुनुहुन्छ दाजुभाइ।
इन्स्टाग्राम फलो गरिदिनु होला।
भयो कि मलाई थाहा थियो कि यही भन्छ। खास कुरो के हो भने आज चाहिँ राजधानी टु राजधानी भ्लग हो होइन, राजधानी टु राजधानी भ्लग हो। Kathmandu to Tokyo, Kathmandu to Delhi, Delhi to Tokyo. Gurung हो, स्योर गुरुङ हो, स्योर गुरुङ हो के
होइन, को हो
चिन्दैनस्?
दाइ नमस्ते। हजुर।
उताबाट बोलाउ।
ल ल,
सो दाजुभाइहरू, अनि मेरो बेस्ट फ्रेन्ड विनोद, मेरो बेस्ट फ्रेन्ड होइन, किनकि अब मैले ल ल ल यो यता यो चाहिँ देखि छैन होला फेरि है साथीभाइहरू है।
यो
अनि यता यो पनि ए ल ल, तिमीले लगाएको सबै ब्रान्ड, पेन्टिङ ब्रान्ड त्यो
ब्रान्ड हो नि यो फेरि। प्यान्टी त कहाँ हालिदियो क्या?
ओए
ए सर, सम्पत्तिको
यस्तो गर नि, यहाँनिर क्याट्ट पारेपछि फोन आएर बज्दैन कि
थाहा छैन नि त।
मान्छे चिनिने नै यस्तै बेला हो, भेटौँ न भन्दाखेरि कोही भेट्न मान्दैन रहेछन्। तर अनिल चाहिँ मुस्ताङ छोडेर आइदियो कि, यसले ट्राभल गर्न सक्थ्यो नि, मुस्ताङबाट मनाङ जान सक्थ्यो, त्यहाँबाट घर जान सक्थ्यो।
यो टोइलेटको त्यो उसमा गएर हालिदिन्छु ल। ओए ए साँच्ची
वाइफाई अफ गर्नु भएको, मेसेन्जरमा कल बाटाहरू के यार, यिनीहरू के बोल्दैछु म यार।
दिमागमा
बनाउनु
जे होस् अनिल चाहिँ मुस्ताङबाट आइदियो, त्यसको लागि चाहिँ म thank you so much.
Instagram
त्यही
मेरो टिके पुऱ्याइदियो होला।
कस्तो यार।
यस्तो थियो, अब मुस्ताङ नि घुम्यो, मनाङ नि घुम्यो, ठ्याक्कै घर फर्किने बेला पऱ्यो त्यो।
अनि इन्स्टाग्राममा स्टोरी हालेछ हेर्दै।
बुक गरेको छु कसले यो?
यो रुम यो त अनिलले हो, यो रुममा त म बस्नु बसिनँ नि।
मलाई के शान्त चाहियो, त्यो त्यत्रो केटाहरू छ अनि हल्ला हुन्छ, मैले एडिट गर्नुपर्ने यार दोस्त।
ए एडिट चाहिँ कसरी गर्छ? यसरी कसरी रे, कसरी रे एडिट गरेर देखाइ, एडिट गरेर देखाइदिएन एकचोटि, गो एडिट गरेर देखाइदिएन, एडिट गरेर रातै भयो कि
म यहाँ खास बसेकै होइन मलाई यसो।
दाजु म दबाई खाएँ भर्खरै, अलिकति गाह्रो भयो दबाई खाएर होइन।
15 मिनट, 15 मिनट।
छुट्ने बेलामा चाहिँ आज फर्स्ट फ्रेन्ड नै हो नि त मेरो, छुट्ने बेलामा चाहिँ गाह्रो हुँदो रहेछ क्या, अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ।
अझ भन्छ
मुजुकासी भन्छ कि दाजु,
मलाई म एयरपोर्ट
मुजुकासी मुजुकासी
मुजुकासी, मुजुकासी भनेको गाह्रो,
भाइको आज प्लेन टिकट छ क्या,
गाह्रो चिकै मास चिगै जिगा जिगा जाने हो।
चिगाई मास भनेको गलत, चिगाई जिगा कहाँ कहाँ जाने है कामै मिल्दिरहेको फेरि यस्तै छ।
के भयो भन्ने
ओहो काठमाडौँको लोकल
जापानिज अलिअलि सिकेको छु नि मैले, जापानिज त सिकेको छु कि मैले,
काम नभइकन भेट्ने क्या, अलि म
म
ब्लर
विदेश गएर भेट्ने, काम भयो
सिकाउँछु
स्लर सब मैले सिकिरहेको छु।
मात्र भेट्ने,
ब्लरी सिकिस्
होइन ब्लर भनेको मान्छे गोरो हुन्छ नि त्यहाँको, अनि गोरोलाई त टाढो भनेर त ब्लर देख्छ नि त।
पैसा थियो डकुमेन्ट निकाल्नु सिद्धिहाल्थ्यो।
रमाइलो यस्तो रमाइलो गर्ने बेस्ट फ्रेन्ड। एयरपोर्ट नजिक आएपछि त यार मेरो त मुख सुक चाप्राक्क सुक यार, बोल्न पनि गाह्रो भयो मलाई त यार। साथीभाइहरू यही एयरपोर्ट ल हेर्नु, इन्टरनेसनल एयरपोर्ट ल, यही हो एयरपोर्ट। यसले हरेक नेपालीको भविष्य बनाउने, यही ठुलो बिल्डिङले हो सबैको भविष्य बनाउने नेपालीहरूको। पासपोर्ट बनाइस्? आयो मेरो देश, मेरो देश, यो थुङ्गा फुलका हामी एउटै माला नेपाली। फेरि राष्ट्रिय गान नि बसेर गयो भने त कन्ट्रोभर्सी सुरु हुन्थ्यो होइन। म त धरापमा छु कि। ओहो यत्रो मान्छेहरू, मलाई त कस्तो, मेरो त मुख सुकेर मुख सुकेर यस्तो भयो।
दबाई खाएर हो कि यस्तो हो, जति नजिक आयो त्यति गाह्रो हुँदो रहेछ यार एयरपोर्ट नजिक आइसकेपछि। लट्स अफ मान्छेहरू। अनिल भाइ बाहिर निक्ल। ठिक छ के छ यार, सन्चै हुनु?
कहाँ गयो अर्को केटो? फोन गरेर
अर्को केटो अब खै कहाँ गयो गयो।
राम्रोसित जाऊ,
Thank you, thank you, bye. तँलाई त म सधैँ फोन गर्छु, मिस कल गर्छु होइन, धेरै बेर धेरै बेर राख्ने।
नखोलै यतिकै लिएर जा।
Thank you. खै विनोद, विनोद
ल।
ओके।
गाह्रो हुन्छ नि है।
यहाँ बुढापाका कोही छ त विदेश जान लागेको?
विनोदको फेरि ढिलो जान्छ रोशन।
सब युवा हामी, सब युवा।
तिमीले तिनवटा भन्दा बढी खिच्यो भने पैसा तिर्नुपर्छ है। फाइनली अब काठमाडौँबाट जापानतिरको यात्रा। मेरो कतिखेर छिर्ने बेला
भइसक्यो टाइम, चाबी आउँदैछ कि यो ब्यागको
ब्रो, मैले एउटा यो लिएर आएको थिएँ कि।
होइन, यो नलाउने भनेको लगाइदिनु निकालेर ल्याएर
त्यही म अघि 10 बजीदेखि रोशनको दाइ हो कि, रोशनले भनेको थियो, अनि त्यही भएर है।
ल है, ल दादा,
बल्ल थाहा भयो दादाको मान्यता।
ल है, छैन।
भाइ रोको त छैन नि। होइन, जाऊ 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 जाऊ।
आउनु न एउटा।
ए ल आऊ।
Thank you everyone. ल म गएँ। ल केटा हो, छड। यताबाट यहाँबाट छिनी। सरी सरी, लास्ट झ्याउ हुन्छ यसरी भिडियो बनाउँदै हिँड्न चाहिँ। म निक्लिन्छु अब। B1बाट रहेछ मेरो चाहिँ होइन। Thank you यार
है राम्रोसित। अब 2 महिना त हो नि, 2 महिना फेरि आऊ ल।
अनिल यार, बाई है। राम्रोसँग सबैजना मिलेर कसैले कसैले खुट्टा तान्ने होइन है। ल जति साथीभाइ भयो भने लास्टमा त एक्लै जाने आउने गर्नु पर्दो रहेछ नि, त्यही भएर साथीभाइसँग त राम्रो हो, तर जीवनलाई पनि ध्यान दिनुपर्छ, एउटा बाटोलाई बनाउनु पर्छ, आफ्नो गन्तव्य आफ्नो भविष्य आफैले सुधार्ने हो है केटा। सो म चाहिँ अहिले एक्लै पनि जान सक्छु होइन। ओहो राजेश हमाल सर, महानायक सर, त्यही हो। म कता जाने सर? यो इन्डिया एयरको कताबाट हो?
एयरपोर्ट एउटै छ बाबु, जाऊँ न।
एयरपोर्ट एउटै छ, जाउनु भएको यताबाट रे।
खत्म, bye bye, tata, good bye, गया।
तपाईँ कहाँ जानु लाउनु भयो अरे?
म दुबई।
होइन अहिलेको भाषामा भन्नु, खाडी भन्नु न एकचोटि फेरि।
खाडी खाडी।
कति ऋण छ अरे तपाईँको?
ऋण 10 जति छ, 3 रुपियाँ ब्याजको।
म तपाईँ खाडी भन्नुहुन्छ, म जापान बसेर अझै 12 लाख ऋण छ मेरो।
अनि उस्तै उस्तै होइन, जापानमा त छिटो हुन्छ नि त।
त्यसो छिटो छिटो केही पनि बिरामी भएर आएको म।
बिरामी हुनुहुन्छ मैले देखिरहेको थिएँ। यो
ल ठिक छ, राम्रोसँग जानु है। कुन ठाउँ? Dubai, Qatar?
Dubai Dubai
Dubai. कोही छ, कोही हुनुहुन्छ कि नै आफ्नो?
दुबईमा हो नि,
एक्लै? 12 पढिसक्नु भएको?
12 क्लियर
ल नाइस नाइस। ब्याचलर त जोइन गर्नुभएको थिएन?
होइन,
ल राम्रोसँग है, फेरि नेपालमा भेट्नुपर्छ। अबको 10 वर्षपछि भए पनि हाम्रो भेट हुन्छ। ल तपाईँलाई पनि दुबईमा भेट्छु म। दिदी के छ? ठिक छ नि? अघि दिदीले टिकटक बनाउनु भन्नुभएको थियो, म टिकटक सिकटक चाहिँ अलि भ्याउँदिनँ के, भ्याउँदिनँ।
भ्याउँदिनँ। जापान उयो एकछिन भ्याउँछु।
ल राम्रोसँग जानु। कुन नेपाल कुन ठाउँ तपाईँ घर?
हाम्रो झापा हो,
जा गफ हान्नु हो त्यसो अघि।
झापाली हो, म खानेको होइन।
होइन अघि गफ हान्नु हो तपाईँ जाल्ला गर्न।
तिमी चाहिँ कुन ठाउँ रे?
म चितवन,
चितवन,
चितवन कुन ठाउँ भन त, म चितवन।
चितवन
म पुलचोक थाहा?
कालिका कुन भरतपुर?
अँ
अनि म नि भरतपुर त हो नि।
म भरतपुर
भरतपुरबाट कुन बस्ती पनि भनिदिनु न।
म भरतपुर 14
16मा बस्छु। ओहो म बिजनगरतिरको हो कि?
हो, म शान्तिपुरतिर।
ओहो शान्ति भएर बस्नु एकछिन। यसो रमाइलो। अनि दादाको परिचय?
मेरो प्रकाश बस्नेत, म पनि सुनसरीबाट।
सुनसरी। नाइस। कुन ठाउँमा जानु लाउनु भयो?
Dubai same.
ए एकै ठाउँमा हो? वर्किङ कम्पनीले भिजा दिन्छ होइन त्यता? कस्तो हुन्छ वर्किङ भिसा? वर्किङ भिसा हो तपाईँहरू?
Working visa.
ए नत्र दुबई त भिजिटिङ भिसामा गएर पनि त्यो भिजा सिजा चेन्ज गर्ने त्यस्तो सिस्टम रहेछ होइन?
त्यो पनि पाउँछ, हाम्रो पनि पाउँछ, डलर तिरेपछि पाउँछ।
पाउँछ भने सुनेको
ए कति वर्षको भिसा छ नि तपाईँहरूको?
छैन कि हुन्छ हुँदैन। राम्रो भेट्यो भने हाम्रो 3 वर्षको भिसा छ।
हजुर।
अनि अब बिचमा मन परेन भने भिसा पैसा तिरेर पाउँछ।
ए के छ ब्रदर? Thank you brother. योभन्दा अगाडि चाहिँ म प्लेनसम्म जानको लागि जिपमा चढेर गएको थिएँ। सो तिम्रो फर्स्ट एक्सपिरियन्स कस्तो छ? ल न त्यो ढुक्क तिमी ओसाका कि कहाँ रे? फुकुओकासम्म राम्रोसँग जान्छौ। अनि दाजुभाइहरूलाई हेर्नु, यो चाहिँ प्लेनभित्र सामान हाल्ने कुरा हो।
अलिकति एडभान्सर छ यो चाहिँ, मलाई पनि थाहा छैन। अनि त्यो बक्सबाट चाहिँ सानोतिनो यो सानो छ भने चाहिँ सानो प्लेनमा चढ्ने, ठुलो छ भने अलि ठुलै हुन्छ। अरू के देखा म यतातिर छ दामी दामी प्लेनहरू यार, तर नयाँ प्लेनमा चढ्नुको मजा छुट्टै हुन्छ किनकि गनाउँदैन के। यिनले पनि स्न्याप खिच्दैछ नि फेरि, के हो स्टोरी?
स्न्याप होइन हौ, यो स्टोरीमा हाल्छु।
स्टोरी टिकटकमा पनि हाल ल। के छ ब्रदर? यस्तै छ यार जापान। ओहो बिरामी मान्छेहरूलाई चाहिँ यसरी होला सायद ल्याउनु। दिल्लीको तर मलाई मन पर्दैन कि। ल दाजुभाइहरू म चढ्ने मजाले प्लेन यो नै हो। अहिलेदेखि इन्जिन तात्यो कि इन्जिन कराएको कराएछ। ओ ए gents bye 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 bye. यो साथी भेटेँ त मैले। आमा जेन्ट्सहरू त मेसिन कराएर केही पनि सुन्नेको छैन। टायर चाहिँ नयाँ रहेछ है दाजुभाइहरू, टायर चाहिँ नयाँ रहेछ यार, न्यू टायर छ, नाइस। यस्तो एक दुई तिनवटा बक्स यार, यो मलाई छेउमा चाहिँ दामी केटी पर्दै हुन्थ्यो यार, भगवान् कसम। ओए प्लेन उडेर गयो हेर्नु कस्तो मजाले गयो। कति मान्छेको त ड्रिम होला है यो ठाउँमा आउने, प्लेन चढेर विदेश जाने। कसैको मजबुरी, कसैको इच्छा, कसैको आकाङ्क्षा, यस्तै छ दाजुभाइहरू। तर एक्चुली विदेश चाहिँ जानुपर्छ। यदि मैले भोलि बिहान विदेश नजानु भनेर कसैलाई भन्यो भने मान्छेहरूले मलाई नराम्रो भन्न सक्छन् होइन, तर म आफ्नो भावनामा आफ्नो कुरामा त अटल रहनु नै पर्छ। तर म चाहिँ के भन्छु भने म सिरियसली नै, म मेयरै भए पनि, म नेतै भए पनि, म युट्युबरै भए पनि, म पत्रकारै भए पनि म के भन्छु भने एक्चुली विदेश चाहिँ जानुपर्छ। किनकि विदेशको संरचना, विदेशको नियम कानुन, हाम्रो देशमा पनि नियम कानुन छ तर कसैले मान्दैन। मेरो बाबाले पनि टेर्नु हुँदैन। म आफ्नै परिवारलाई पनि दोष दिन्छु किनकि म पनि लाइसेन्स नहुँदाखेरि बजार बजार बाइक लिएर हिँड्थेँ। त्यो त रुल्स रेगुलेसन मैले ब्रेक गरेँ हो नि त। त्यही भएर रुल्स रेगुलेसन राम्रो छ हाम्रो देशको, तर के छैन भने नियम पालना गर्ने नीति ठिक छैन के मान्छेहरू। म अझै पनि के भन्छु भने यदि कसैले बिजनेस सुरु गर्दैछौ नेपालमा यौन उमेरमा भने प्लिज राजनीति चाहिँ बुझ है। राजनीति नबुझिकन, राजनीति कुराहरू नबुझिकन बिजनेस गर्न एकदमै गाह्रो हुन्छ नेपालमा। चाहे स्टुडेन्ट बेच्ने बिजनेस होस्, चाहे जुत्ता बेच्ने बिजनेस होस्, तर राजनीति चाहिँ बुझेकै हुनुपर्छ। यो देशको माटो हामी ढोक्छौँ, पूजा गर्छौँ, माटोलाई पूजा गर्दैनौँ, हामी झन्डालाई पूजा गर्छौँ, शिरमा राखेर हिँड्छौँ। तर देशले के दियो त? देशको कानुनले के दियो त? देशको संविधानले के दियो त? निर्मला बहिनीले चाहिँ पाइन् आफ्नो, सबैलाई थाहा छ। त्यो वकिललाई पनि पर्सनली सोध्ने हो भने बिचरा बहिनीलाई चाहिँ अन्याय भएको छ भनेर भन्न सक्छ होला, तर ती बहिनीले न्याय पाइन्, कसले न्याय पाउँछ? हाम्रो देशमा कसैले पनि न्याय पाउँदैन। चितवनमा अस्ति एकजना चाहिँ सुसाइड गर्नुभयो, न्याय पाउनु भयो? कसैले न्याय पाउँदैन के देशमा, केही पनि छैन, केही पनि छैन के। छ सबै कुरा छ, आधारभूत आवश्यकता पुरा गर्न सक्ने सामान छ, आपूर्ति गर्न सक्ने सामान छ, कच्चा पदार्थ निकाल्न सक्छ, तर सदुपयोग भएको खै त? दामो एउटा बाइक बनाउन लाग्दा 7 वर्ष सरकारले एउटा हेल्प गरेन, यस्तो छ। अनि को बस्न सक्छ आफ्नो देश? ए सर र प्लेन चढ्ने, सुइँ आउने जाने, रमाउँदै जाने, नाच्दै गाउँदै जाने, के नै गर्न सकिन्छ त नि देशमा। तर मेरो आमा कसम, भगवान् कसम, म छिटै नेपाल आउँछु। म बुझेर आएँ नि त विदेश गएर, यो उमेरमा म अहिले 20 वर्षको भएँ, म चाहिँ आफूले आफूलाई प्राउड फिल गर्छु। अनि अस्ति त्यो दाइलाई बेला त्यस्तो त्यो तपाईँहरूले कमेन्ट गरेर मलाई पोजिटिभ हुन्छ, तपाईँहरूको कमेन्टले म मोटिभेट हुने हो, तपाईँहरूले गर्दा त्यो छ। तर त्यसरी त्यो पर्सनल कुरालाई चाहिँ त्यो एउटा लाइक मेरो दाइ छ नि, मेरो दाइले मैले भन्दा धेरै कमाउँछ, 1.5 लाख 2 लाख कमाउँछ महिनाको मेरो दाइले, थाहा छ? टपअप गर्छ मेरो दाइले, नम्बर टपअपहरू पनि गर्छ मेरो दाइले, कन्सल्टेन्सीमा पढाउँछ, बेरोजगार होइन। त्यो मैले भ्लगको लागि, त्यो कन्टेन्टको लागि मात्रै भनेको, तर नेगेटिभ कन्टेन्ट हुन पुगेकोमा I'm sorry मेरो दाइ, मेरो फ्यामिली र मेरो युट्युबमा जतिजनाले पनि हेर्दै हुनुहुन्छ, I'm sorry. त्यो एउटा नेगेटिभ कन्टेन्ट आएको हुनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो, त्यस्तो केही पनि छैन। हामी दाजुभाइ भनेको दाइको मायाले घर छोड्न मन लाग्दैन, साथीभाइको मायाले देश छोड्न मन लाग्दैन, के गर्ने अब? यस्तै छ, छोडिदिनुहोस् यस्ता कुराहरू, भगवान् कसम। ल हेर्नु, उड्यो उड्यो उड्यो, अब उड्छ, अब उड्छ, बिस्तारै उड्छ, बिस्तारै जमिन छोड्छ, बिस्तारै जमिन छोड्छ, बिस्तारै जमिन छोड्छ, बिस्तारै छोड्छ छोड्छ, छोड्न यार राणा। ल स्लो पो गरिदियो यार। ओइ यो आयो, यो आयो, स्पिडमा यो आयो। ए यता अगाडि पुगिसकेछ, यो प्लेन आयो। अब कुदाएको जस्तो गर्छ, मलाई त स्क्याम हान्दै यार।
इन्डिया एयर। अब म त 12 घन्टा ट्राभल गरेर भोलि बिहान पुग्छु। मैले 8 दिन बिदा मागेको युनिभर्सिटी। बुवाको शुभ नाम के पर्यो?
मेरो नाम दिनेश कुमार कार्की।
कार्की, मणि कार्की। म मुडुला कार्की बुवा। ओहो, मुडुला कार्की म पनि, बुवा पनि कार्की, म पनि कार्की। ल ल,
ल राम्रोसँग जा होइन, त्यो प्लेनभित्र भिडियो नबना है।
अँ बनाउँदिनँ।
त्यसले के हुन्छ भने मोबाइलमा स्पार्किङहरू हुन्छ, त्यो देखिन्न हामीले, माइक्रो स्पार्किङहरू हुन्छ मोबाइलको है।
ल ल हुन्छ बा।
त्यहाँ यताउता कोही पनि रिक्स काम नगर, राम्रोसँग जा।
ल मम्मीलाई गाली नगर्नु है, मम्मीलाई अलिक सम्झाउनु के।
मैले सम्झाएको छु। अनि यता सुन्न, के भन्छ अरे त्यो ट्रान्जिटमा यताउता त्यो ट्रान्जिट पनि भिडियो नबना।
अँ दबाई खान्छु म। अँ ल ल बा।
राम्रो आफ्नो ख्याल राख, दबाई बेलामा खाऊ, काम धेरै नगर, मासु मासु नखाऊ, पानी टन्न।
किरा बस्नु भयो हो?
अँ बाबु।
प्राउड फिल गर्नुपर्छ जब विदेशको भिसा लाग्छ है, प्राउड फिल गर्नुपर्छ। अब इन्डियाले चलाएको सरकारमा कति बस्ने त नि हामी युवा, हामी त सक्दैनौँ बस्न। जबरजस्ती त्यो आफूले आफूलाई घुटन गरेर अनि दुई तिनचोटि भिसा रिजेक्ट भयो भन्दैमा टेन्सन लिनु पर्दैन दाजुभाइहरू। हाम्रो आमाले भन्नुहुन्छ कि सधैँ केही भइरहेको छैन भने त्योभन्दा राम्रो हुनलाई हो अरे कि, बुझ्नु भएन? केही भइरहेको छैन भने त्यो चाहिँ राम्रो हुनलाई हो अरे कि, त्योभन्दा अझै राम्रो हुनलाई हो अरे। मैले 3 वर्ष क्रिकेटको लागि खत्रै मिहिनेत गरेँ, मेरो लागि त मैले खत्रै मिहिनेत गरेँ होइन, तर त्यो प्र्याक्टिस त गरेँ, तर त्यो प्र्याक्टिस चाहिँ पर्फेक्ट हुन सकेन नि त। पर्फेक्ट प्र्याक्टिस गरेको भए केही न केही गर्थेँ मैले, राम्रो गर्न सक्थेँ, तर त्यो भइरहेको थिएन। किनकि त्योभन्दा राम्रो हुनलाई रहेछ भन्ने आफूले बुझ्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ आफूले आफूलाई बुझ्नुपर्छ, आफूले आफूलाई सम्झाउनुपर्छ, आफूले आफूलाई बुझाउनुपर्छ। अब प्लेन स्पिड हान्यो, अब प्लेन यो डाँडी राँडीहरू कति बोलेको विदेशीहरू, साला चित्तै बुझ्दैन मलाई। ल उड्यो है साथीभाइहरू, अब स्पिड हान्यो है प्लेनले स्पिड हान्यो साथीभाइहरू, हान्यो हान्यो हान्यो, डेन्जर स्पिड हान्यो। ल मा स्पिड स्पिड स्पिड, ल उड्यो उड्यो साथीभाइहरू, उड्यो यार, उड्यो है साथीभाइहरू है, मजाले उड्यो। ल मजाले यही हो काठमाडौँ। ल हेर्नु, ल आम्मा नाइस देखेको यार। त्यो उतापट्टिको चाहिँ भक्तपुर पाटन हो है, सानो छ नि त। सो यही हो। आज बल्ल मजाले देखाउन पाएँ यार, लाइक क्या मजाले देखाउन पाएँ क्या आज बल्ल। त्यतापट्टिको ऐना चाहिँ सफा थियो, त्यही भएर राम्रोसँग देखाउन पाएँ नि त मैले। सो अहिले त बादलमाथि एकैचोटि सगरमाथा गाइस। दिल्ली हेर्नु न कति पल्युसन छ। दिल्ली आइपुग्यो यार, राजधानी हेर्ने हो, कत्रो कत्रो बिल्डिङ छ, कस्तो दामी दामी रोडहरू छ यार, कस्तो राम्रो राम्रो चिजहरू छ यार। अरूको देशमा आफ्नो देशमा चाहिँ घाम बाहेक केही छैन। प्लेनमा पनि केही खाइनँ, अन्डा र रोटी अनि चिकन करी थियो, तर मैले खाइनँ कि त्यो, अनि जुस मात्रै खाएको, तर कस्तो दाँत किट्टा आयो कि। अनि फलफुलहरू बोकेर हिँड्न मिल्दैन। अनि मसँग अब आइसी पैसा पनि छैन, जापानिज एन छ। अनि कस्तो ल्याङ भएको थियो त्यहाँ एयरपोर्टमा, के भन्नु अब छोड्दो, आफ्नो फुटेको कर्मले दुःख पाएपछि अरूलाई के को दोष होइन। त्यहाँ जानु पऱ्यो, अब मसलामा के लेखेको छ त्यहाँ मसला ससला त्यो गएर सोध्नु पऱ्यो। जापानिज एन चल्छ भने त खानु पऱ्यो नि त। अब 6 घन्टाको मैले केही नखाएको, खाली पेटमा दबाई खाने, ग्यास्ट्रिकको खाना खानुभन्दा अगाडि त्यो पनि खाएको छैन। अब एकैचोटि 12 घन्टापछि होला मैले के खाने भनेको जापान झरेपछि पेट कर कर भयो, यत्रो हिँड्यो। भक्तपुर जिल्ला जस्तो त एयरपोर्ट छ यो इन्दिरा गान्धी, नक्सामा हेर्नु त एकचोटि कति ठुलो छ। बहुत दुःख पायो दाजुभाइहरू, आज लाइफमा चढ्दिनँ के हो इन्डिया एयर। तपाईँहरू नचढ्नु, कन्सल्टेन्सीले जबरजस्ती टिकट काटिदिन्छ पैसा खानलाई, 30 दिन ढिलो 40 दिन ढिलो भिजा आइसकेपछि गर्छ। प्लिज त्यस्तो नगर्नुहोस्। तपाईँ आफ्नै मर्जीले गए पनि, जुन देश गए पनि तपाईँलाई लिन चाहिँ पिकअप गर्न आउनै पर्छ फर्स्ट टाइममा। कलेजको मान्छे तपाईँहरू नआत्तिकन त्यो लुट्न सक्छ, त्यो नलुट्ने छ है, कोही पनि लुट्टिने होइन नेपाली दाजुभाइहरू, कोही पनि 1 रुपियाँ नलुट। कन्सल्टेन्सीले मैले 1,15,000मा जाओ दावतको टिकट बुक गरेको मान्छे हो। तपाईँहरू जाँदैखेरि 1,25,000 1,35,000 हाल्नुहुन्छ, कति लुटिरहेको हुन्छ कन्सल्टेन्सीले। भिजा लागिसकेपछि आफैले टिकट बुक गरे हुन्छ एक महिनापछि, त्यसमा र कन्सल्टेन्सीले बुक गरिदिएकोमा आकाश जमिनको फरक हुन्छ, 30-40 हजारको फरक हुन्छ, 60-70 हजारमा पाइन्छ टिकट। लुटिरहेको छ है दाजुभाइहरू, कन्सल्टेन्सीले तपाईँलाई नाङ्गो पारेर घोप्टो पारेर डगिदिरहेको छ। यो विषयमा चाहिँ आफूले आफूलाई कभर गर्नु भएन भने चुतिया हुने तपाईँ होइन, तपाईँको बाउको पसिना जाने हो। त्यही भएर प्लिज केयर गरौँ है आफ्नो, यो पैसा चाहिँ लुटिरहेको छ कन्सल्टेन्सीले।